दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले असाधारण तर अल्पकालीन सैनिक शासन घोषणा र फिर्ता प्रकरणले बुधबारदेखि विश्वको ध्यान खिचेको छ। युनले असाधारण सैनिक शासनको घोषणा गरेसँगै हजारौं प्रदर्शनकारी सडकमा उत्रिए र राष्ट्रपतिलाई निर्णय फिर्ता लिन बाध्य बनाए। यो घटनापछि देशको सबैभन्दा ठूलो छाता श्रमिक संघले युनले राजीनामा नदिएसम्म अनिश्चितकालीन आम हडतालको आह्वान गरेको छ। यसको प्रभाव देशैभर परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यस्तै दक्षिण कोरियाका रक्षा मन्त्री किम योङ हुयनले राजीनामाको घोषणा गरेका छन्। राष्ट्रपतिको मार्शल ल लगाउने प्रयासको विरोधमा श्रमिक युनियनले सामूहिक हडतालको घोषणा गरेपछि दक्षिण कोरियालीहरू सडकमा उत्रिएका छन्। राष्ट्रपतिले आफ्नो श्रीमती र आफूलाई बचाउनका लागि मार्शल कानून लागू गर्ने प्रयास गरेको आरोप मानिसहरूले लगाएका छन्। यता जापानका रक्षा मन्त्री जनरल नाकातानीले दक्षिण कोरियाको भ्रमण स्थगित गरेका छन् भने स्वीडेनका प्रधानमन्त्री उल्फ क्रिस्टरसन का प्रवक्ताले प्रधानमन्त्री दक्षिण कोरियाको निर्धारित भ्रमणमा नजाने बताएका छन्। क्रिस्टरसनले यसै हप्ता दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलसँगको शिखर सम्मेलनमा भाग लिने कार्यक्रम थियो। 4 दशकभन्दा बढी समयपछि पहिलो पटक नागरिक शासन निलम्बन गर्ने युनको आश्चर्यजनक प्रयासले दक्षिण कोरियालाई गहिरो उथलपुथलमा तानेको हो। कदमले सियोलका निकट सहयोगीहरूलाई चिन्तित समेत बनाएको छ। सन् 2022मा राष्ट्रपतिमा निर्वाचित भएको परम्परावादी राजनीतिज्ञ तथा पूर्व सरकारी वकिल युनको भविष्य अहिले निकै अनिश्चित बनेको छ। दक्षिण कोरियाका विपक्षी दलले बुधबार युनलाई महाअभियोग लगाउने प्रस्ताव दर्ता गराएका छन्। विपक्षी डेमोक्रेटिक पार्टी डीपीका नेता किम योङ मिनले भने, हामीले तत्काल राष्ट्रपति युन विरुद्ध महाअभियोग प्रस्ताव पेश गरेका छौँ। उनीहरूले राष्ट्रपति युन विरुद्धको महाअभियोग प्रस्तावमा संसदमा मतदान कहिले राख्ने भन्ने बारेमा निर्णय गर्न बाँकी छ। उच्च पदस्थ विपक्षी नेताहरूले मतदान शुक्रबारसम्ममा हुन सक्ने बताएका छन्। दक्षिण कोरियाको 300 सदस्यीय संसदमा विपक्षी दलसँग भारी बहुमत छ, तर प्रस्ताव पारित गर्न आवश्यक 2/3 बहुमत भने पुग्दैन। यसका लागि राष्ट्रपतिको पार्टीबाटै केही संसदको दल बदल आवश्यक छ। यसअघि डीपीले पुनः उनका रक्षा तथा आन्तरिक मामिला मन्त्री, सैन्य कानूनका कमान्डर र प्रहरी प्रमुख लगायतका अधिकारी विरुद्ध राज्य विद्रोह कुको मुद्दा दायर गर्ने बताएको थियो। युनको आफ्नो सत्तारूढ दलका नेताले समेत राष्ट्रपतिको यो कदमलाई दुखद भन्दै घटनामा संलग्नलाई जवाफदेही बनाउन माग गरेका छन्। युनले उत्तर कोरिया र राज्य विरोधी शक्तिको खतराको हवाला दिँदै मंगलबार राति टेलिभिजनमा सैनिक शासन लागू गरिएको घोषणा गरेका थिए। राष्ट्रपतिको उक्त कदमपछि 24वटा हेलिकप्टरको सहयोगमा 280 भन्दा बढी सैनिक संसद भवन पुगेका थिए, तर 190 जना सांसदले राइफल बोकेका सैनिकको धज्जी उडाउँदै संसद भवनभित्र पसेर त्यसको विपक्षमा मतदान गरेका थिए। यसले युनसँग आफ्नो निर्णय फिर्ता लिन बाध्य बनायो। उनका लागि स्थानीय समयअनुसार मंगलबार बिहान 4:30 बजे अर्को टेलिभिजन सम्बोधन गरी सेनालाई फिर्ता बोलाउनु बाहेक अर्को विकल्प थिएन। कोरियाली संविधान अनुसार संसदमा बहुमतले माग गर्दा सैनिक शासन हटाउनु पर्ने प्रावधान छ। युनका लागि काम गर्ने वरिष्ठ सहयोगीहरूले बुधबार सैनिक शासनको घोषणाको विरोधमा सामूहिक राजीनामा दिने प्रस्ताव गरेका थिए। यो समाचार तयार पार्दासम्म पनि युन फेरि सार्वजनिक रूपमा देखा परेका छैनन्। घोषणा फिर्ता गर्ने राष्ट्रपतिको निर्णयपछि संसद बाहिर झण्डा फहराइरहेका प्रदर्शनकारीहरूबीच खुसियाली छाएको थियो। उनीहरूले युनको सैन्य शासन घोषणाको अवज्ञा गर्दै रातभर सतर्कता अपनाउन चिसो तापक्रममा प्रदर्शन गरेका थिए। थप विरोध प्रदर्शन हुने अनुमान गरिएकाले ठूलो संख्यामा प्रहरीले मुख्य स्थानहरूमा गस्ती गरिरहेका छन्। युनले उत्तर कोरियाको कम्युनिस्ट शक्तिले निम्त्याएको खतराबाट उद्धार दक्षिण कोरियालाई जोगाउन र जनताको स्वतन्त्रता र खुसी लुट्ने राज्य विरोधी तत्त्वलाई समाप्त पार्न सैनिक शासनको लागू गरेको बताएका थिए। युनले उत्तर कोरियाको खतरा बारेमा विस्तृत रूपमा जानकारी नदिए तापनि आणविक शक्ति सम्पन्न प्योङयाङसँग प्राविधिक रूपमा दक्षिण कोरिया युद्धमा छ। दक्षिण कोरियाको निकट सहयोगी संयुक्त राज्य अमेरिकाका राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले प्रमुख प्रतिपक्षी दल डेमोक्रेटिक पार्टीलाई दक्षिण कोरियाली राष्ट्रपतिमा सत्ता अपदस्थ गर्न उद्धत राष्ट्र विरोधी शक्तिको संज्ञा दिएका छन्। हालैका हप्ताहरूमा युन र उनको पिपल्स पावर पार्टीले अर्को वर्षको बजेटलाई लिएर विपक्षीहरूसँग कडा मतभेदहरूको सामना गरेका छन्। विपक्षी सांसदहरूले गत हप्ता संसदीय समिति मार्फत बजेट योजना पारित गरेका थिए, जसले युनको खर्च योजनामा कटौती गरेको थियो। गत हप्ता ग्यालपको पछिल्लो सर्वेक्षणमा राष्ट्रपतिको अनुमोदन दर 19% झरेको थियो। मतदाताहरू अर्थव्यवस्थाको अवस्था र उनकी पत्नी किम किन हीसँग सम्बन्धित विवादहरूलाई लिएर आक्रोशित भएको देखिन्छन्।